स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सानिमा बैंकको 10 वर्षको लाभांश इतिहास र यस वर्षभित्रमा लगानीकर्ताले के कति कमाए भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुहोस् जानुसको बारेमा। आज हामी यहाँ सानिमा ब्याङ्क लिमिटेडको लाभांश इतिहासको बारेमा कुरा गर्दैछौँ। सानिमा bank limited Nepal stock exchange नेप्सेमा सूचीकृत वाणिज्य ब्याङ्क मध्ये एक हो। अहिले नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा ब्याङ्कको सेयर मूल्य प्रति किता 467 रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा ब्याङ्कले 1 अर्ब 85 करोड 61 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। ब्याङ्कको वितरण योग्य 1 अर्ब 40 करोड 95 लाख रुपैयाँ रहेको छ। हाल ब्याङ्कको प्रति सेयर आम्दानी 25 रुपैयाँ 73 पैसा रहेको छ। ब्याङ्कको 10वटा आर्थिक वर्षको लाभांश इतिहास निहाल्दा 10वटा आर्थिक वर्षमध्ये ब्याङ्कले सबैभन्दा धेरै आर्थिक वर्ष 2071-72मा 21.05% लाभांश, जसमा 20% बोनस र 1.05% नगद लाभांश वितरण गरेको थियो भने सबैभन्दा थोरै आर्थिक वर्ष 2068-69मा 5.5% लाभांश वितरण गरेको थियो। त्यस्तै 10वटा आर्थिक वर्षमध्ये ब्याङ्कले 3वटा आर्थिक वर्षमा बोनस दिएको थिएन, नगद मात्रै दिएको थियो। ब्याङ्कको सेयरमा 10 वर्ष अगाडि 10,000 रुपैयाँ लगानी गर्ने लगानीकर्ताको पुँजी ब्याङ्कले वितरण गरेको बोनसबाट अहिले बढेर 97,000 भन्दा माथि पुगेको छ। यसै गरी दर्शकवृन्द, सानिमा ब्याङ्क लिमिटेडको 10 वर्षको लाभांश इतिहास यस्तो रहेको छ। पहिलो आर्थिक वर्ष 67-68मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 6.5% नगद वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले बोनस वितरण गरेको थिएन। दोस्रो आर्थिक वर्ष 68-69मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 5.5% नगद वितरण गरेको थियो। यो वर्ष पनि ब्याङ्कले बोनस वितरण गरेको थिएन। तेस्रो आर्थिक वर्ष 2069-70मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 10% बोनस र 0.53% नगद गरी कुल 10.53% लाभांश वितरण गरेको थियो। चौथो आर्थिक वर्ष 70-71मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 15% बोनस र 0.79% नगद गरी कुल 15.79% लाभांश वितरण गरेको थियो। पाँचौं आर्थिक वर्ष 71-72मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 20% बोनस र 1.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। छैटौं आर्थिक वर्ष 72-73मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 15% बोनस र 0.79% नगद गरी कुल 15.79% लाभांश वितरण गरेको थियो। सातौं आर्थिक वर्ष 73-74मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 16% बोनस वितरण गरेको थियो। यस वर्ष ब्याङ्कले नगद दिएको थिएन। यसै गरी आठौं आर्थिक वर्ष 74-75मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 14% नगद वितरण गरेको थियो। यो वर्ष ब्याङ्कले बोनस दिएको थिएन। नौं आर्थिक वर्ष 75-76मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 10% बोनस र 11.05% नगद गरी कुल 21.05% लाभांश वितरण गरेको थियो। र अन्तिम दशौं आर्थिक वर्ष 76-77मा ब्याङ्कले आफ्ना सेयरधनीहरूलाई 10% बोनस र 3.6% नगद गरी कुल 13.6% लाभांश वितरण गरेको थियो। यी त भए लाभांशका इतिहासहरू। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।